जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, म निमेश अधिकारी यहाँलाई स्वागत गर्दछु कार्यक्रम कृषि डबलीमा। नमस्ते मिडिया हबको प्रस्तुति कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रीका विभिन्न आधुनिक औजार प्रविधिका बारेमा कुराकानी गर्छौँ। कहिलेकाहीँ हामी किसानको घर घरमा गएर कुराकानी पनि गर्छौँ, उहाँले गरेको खेती किसानीका बारेमा पनि कुराकानी गर्छौँ। यसै गरी आज हामी बनेपा नगरपालिका नालामा रहेको एउटा तरकारी खेतीमा आइपुगेका छौँ। हरिजी, यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँको यो जुन टनेल खेतीमा हामी आइपुगेका छौँ आज हाम्रो कार्यक्रम कृषि डबलीको युनिट, र तपाईँसँग कुराकानी गर्न मन लाग्यो। तपाईँ अब हेर्दा सुकिलो लुक्यो एकदम खाइलाग्दो जिउ लाएर हेर्दाखेरि नि किसान जस्तो देखिनुहुन्न, तर किसानी काम कसरी सुरु गर्नुभयो?
यो पहिलो कुरो त तपाईँलाई स्वागत छ हाम्रो यो कृषि फर्ममा। म गीता एग्रिकल्चर फाउन्डेसनको अध्यक्ष, नाम हरिप्रसाद सन्जेल, उग्रचण्डी 4 मा बस्छु, नालामा, बनेपा नगरपालिका पर्छ हाम्रो यो। यो अलिकति विगतमा जानुपर्ने हुन्छ। यो कृषिमा कसरी लाग्यो भने, हुन त अब मेरा बाबुबाजे सबै कृषिमै लागेका हुन्, तर मेरो ब्याकग्राउन्ड कृषि थिएन। पहिला काठमाडौँतिरै बस्यो, पसल ससल गरियो। त्यहाँबाट पनि समय निकाल्न सकिएन, समय टाइम दिन सकिएन, घर यता परिवार यता आफू उता भनेपछि फेरि घरमा आइयो। त्यसपछि अब के गर्ने के गर्ने भनेर अल्मलिँदै जाँदाखेरि गाडी किनियो। नाला काठमाडौँ चल्ने गाडी तिनवटा थियो मसँग। त्यो गाडीबाट पनि खासै त्यति राम्रो प्रगति देखिएन, आफू सन्तुष्ट भइएन। म आफै गाडी पनि चलाउँथेँ, एउटा गाडी म आफै चलाउँथेँ, दुईवटा गाडीमा ड्राइभर राख्थेँ। त्यसले पनि खासै मलाई 6-7 वर्षको टाइम त्यति वेस्टेज गयो जस्तो लाग्यो। अनि त्यसपछि हामी 5 जनाको ग्रुप मिलेर एउटा कृषि नै कार्यक्रम गरौँ त, कृषिमै काम गरौँ, अब जानेको पनि यही छ भनेर अलिकति भिन्न तरिकाले फरक कुरो काम गरौँ भनेर मनन एग्रिकल्चर फाउन्डेसन भनेको संस्था एउटा स्थापना गऱ्यौँ। त्यो संस्थाले चाहिँ नि माछा पाल्थ्यो, बङ्गुर पाल्थ्यो, गाई भैँसी पाल्थ्यो होइन। हामीले चाहिँ नि त्यो एउटा यो मन्दनमा कुन्ता भन्ने ठाउँ छ, कुन्ता बेसीमा, त्यहाँ चाहिँ नि एउटा देउपुर यो लगभग लगभग 25 रोपनी जग्गा लिएर पोखरी बनायौँ, 9वटा पोखरी बनायौँ।
देउपुर,
अनि त्यहाँ काम गरियो, लगभग 6 वर्ष त्यहाँ काम गरियो। त्यहाँ पनि के भयो भने अब परिवार यता फेरि आफू उता, अनिखेरि अब मार्केट अलि सानो हाम्रो, धुवानी काठमाडौँ गर्नुपर्ने, त्यो पनि कता कता अलिकति असहज लाग्यो। अनि अब राज्यबाट पनि कुनै सहयोग नपाएको अवस्था, किसानले जति गर्यो कृषकले जति गर्यो त्यतिकोमा भर पर्नुपर्ने, कुनै अब अनुदानबाट अब उही झोला बोकेर हिँड्नेले पाउँथे, हामी के गर्नेले पाउँदैन थियौँ, दुःखको कुरो। अनि त्यसपछि त्यसबाट पनि खासै चित्त बुझेन, डिस्टेन्स टाढा भएर पनि हो। अनि घरमै आएँ, त्यहाँ छोडेर फेरि घरमै आएँ। घरमा आएपछि अब के गर्ने, त्यतिकै बस्ने त कुरो भएन भनेर होइन, अब गोलबेडा खेती गर्नुपर्छ भन्ने सोच बनाएँ। र त्यसपछि घरमा पनि मेरो भनौँ न अब वस्तुपालन पनि छ, 3टा गाई छ, 2टा भैँसी छ, त्यसको त्यो सानसाना उ गर्दाखेरि 8-9वटा छन्। र अनि त्यसबाट पनि नपुगेपछि अब यसको मलहरू धेरै निस्क्यो, त्यसलाई घाँसहरू चाहियो गाईलाई पनि, मलहरू धेरै निस्क्यो, अरूलाई बेचेर पैसा लिनुभन्दा बरु आफै त्यसलाई युटिलाइज गरेर अब तरकारी गरौँ भनेर अनिखेरि टनेल हालेको हो मैले।
ए सुरुमा तपाईँको टनेल कतिवटा टनेलबाट सुरु गर्नुभयो?
मैले 10वटा टनेलबाट गरेको, अहिले टनेल 22वटा छ मसँग। 22वटा टनेल भनेको लगभग लगभग 6 रोपनी जग्गामा छ। 6 रोपनी जग्गामा म प्रायः हाम्रो फ्यामिली आफ्नो परिवारै काम गर्छौँ। पुगेन भने बाहिरको व्यक्तिहरू अब ज्यामीको रूपमा प्रयोग गर्छौँ, उनीहरूलाई पनि मैले दिएको छु अब रोजगारीको रूपमा सिजनमा आफूले नभ्याएको बेलामा लगभग चार पाँचजना हामी रेगुलर राख्छौँ। जुन अलिकति बढी उत्पादन हुने र बढी काम गर्नुपर्ने अवस्थामा राख्छौँ, नत्र मेरै आफ्नै परिवारले भ्याएको छौँ।
अब अहिले त 9 रोपनी भन्नुभयो कि 6 रोपनी?
6 रोपनी, 6देखि 7 रोपनी।
6-7 रोपनी जग्गामा चाहिँ कति जति गोलबेडाहरू उत्पादन गर्नुभएको छ?
यो 6 रोपनी जग्गामा लगभग लगभग 5000 बिरुवा जान्छ मका। हिसाबले हामीले पढेको, हामीले पाएको यो गोलबेडा ट्रेनिङ पनि लिएको छु मैले। 3 महिनाको कोर्स लिएर सुरु गरेको हो। बिना ज्ञान यो काम नगर्दा हुन्छ कसैले पनि। जुन कुरा पनि ज्ञान भएन भने त्यो अल्मलिन्छौँ हामी र लस पनि हुन्छ त्यहाँनिर। 3 महिनाको तालिम लिँदाखेरि पर रोपनी लगभग हाम्रोलाई 900देखि 1000 बोट रोप्नलाई हामीले अनुमति पाएका थियौँ। त्यो सिकेको त्यही थियो।
सिक्नु भएको थियो?
हामीलाई यो प्रशिक्षण चाहिँ नि हामीलाई शिव एनडिओ सरले पनि दिनुभएको छ। उहाँ चाहिँ नि अब कृषिको धेरै राम्रो विज्ञ हुनुहुन्छ। उहाँले यहीँ फिल्डमै आएर तपाईँले यो यो तरिकाले गर्नुहोस् भनेर हामीलाई धेरैचोटि तालिम पनि दिनुभयो। त्यही अनुसारले लगभग लगभग 5000 बिरुवा म लगाउँथेँ गोलभेडा।
यो टनेल, यो प्लास्टिकको घरको टनेल आफै बनाउनु भएको छ कि ज्यामी लगाउनु भयो?
यो सबै ज्यामी, यो सम्भव हुँदैन। अब आफू पनि लाग्यो, आफूले जानेको काम आफूले पनि गरियो र सबै ज्यामी नै लगाइयो। पहिलो वर्ष अलिकति गाह्रो भयो, लगानी बढी भयो। दोस्रो वर्षपछि लगानी टनेल बनाइरहनु परेन, त्यही टनेलभित्र गर्दाखेरि दोस्रो वर्षदेखि अलिकति राहत भयो र प्लस पोइन्ट पनि हुँदै गयो। मेरो यही अरू अन्य कुनै पेसा छैन, यही गोलभेडा खेतीबाट मेरो 3 जना बच्चा छन्। एउटा छोरी अहिले अस्ट्रेलियामा छिन्, एउटा छोरी अहिले 12 क्रस ब्याचलर जोइन गर्दैछिन्, छोरो अहिले 11मा पढ्दैछ। बनेपाको राम्रो बोर्डिङमा पढाएको छु, यो विद्यासागर भन्ने बोर्डिङ स्कुलमा। जस मेरो अन्य आय स्रोत छैन, यही खेतीले कभर गरेको छ, भ्याएको छ।
यो टनेल चाहिँ कति लाग्दो रहेछ एउटा टनेल निर्माण गर्न?
यो यस्तो हुन्छ, यो अब कति फिट लामो बनाउने भन्नेमा फरक पर्छ। लगभग लगभग एक रोपनी बराबर हाम्रो 1.5 लाख रुपियाँ जति खर्च हुन्छ एक रोपनीमा।
कतिवटा हुन्छ एक रोपनी?
त्यही त अब जग्गा खेर नजाने वेस्टेज नजाने हो भनेदेखि 5वटा 6वटासम्म हुन्छ
1.5 लाख जति लगानी गर्नु पऱ्यो टनेलको लागि।
लगानी गर्नु पर्यो एक पर रोपनीमा।
नेट पनि राख्नु भएको छ,
नेट चाहिँ नि राखेको छैन, यसै गरी खुल्लै हो, यस्तै हो, यही हो। नेट राखेको छैन। नेट राख्दाखेरि चाहिँ अझ प्रभावकारी हुन्छ। त्यो नेट राख्ने अर्कै सेक्टर हो त्यो। त्यो भनेको आफ्नो बिरुवालाई बाहिरी किराबाट बचाउनको लागि नेट राख्ने हो। त्यो बाहिरी किरा नआओस् भनेर, जस्तो कि अब तल्लो माथिल्लो सँधियारहरूको खेतबाट आउने किराहरूलाई चाहिँ रोकथाम गर्नलाई त्यो नेटको प्रयोग गर्ने हो, नत्र नेट अरू कारणले पर्दैन।
ग्रिन नेट पनि भन्छ नि, ग्रिन
ग्रिन नेट नै भने अब मैले ग्रिन नेटकै कुरा गरेको हो। अहिले ग्रिन नेट अलिकति मार्केटमा अहिले प्रचलित पनि भएको छ। यो जुन अर्ग्यानिक तरकारी खेती गर्नमा हामी अग्रसर भएका हौँ। विषादी भनेको अहिले यो जुन काउली देखिरहनु भएको छ, यो काउलीमा हामीले एकपटक पनि विषादी प्रयोग गरेको छैनौँ।
कुनै पनि। यसमा के गर्नुभएको छ? यस्तो चिल्लो छ, राम्रो छ
यो चाहिँ नि दुईवटा कारण छ। एउटा हामीले विषादीको रूपमा भनेको हाम्रो वस्तुको मुत, गाईको मुत होइन, त्यसलाई हामी प्रयोग गर्छौँ।
मूत्र
त्यसलाई एउटा फिल्टर गर्ने तरिका छ, त्यसलाई राख्ने वेटिङ गर्ने तरिका छ, त्यो तरिकाबाट अर्ग्यानिकबाट त्यो हाल्छौँ। अनि तल हामीले हाल्ने भनेको मल, घरको कम्पोस्ट मल पहिलो प्राथमिकता त्यसमा भनेको। अनि अर्को भनेको यो बिरुवालाई नब्बै नहुने सूक्ष्म खाद्य तत्त्व चाहिँ नि हामी एग्रिकेयर को प्रडक्टहरू हाल्छौँ। त्यो चाहिँ नि अब सरले कुरा नउठाइकन मैले भनिदिएँ, उठाउनै परेन, किनभने एग्रिकेयरको अलिकति कुरा मैले जोड्न चाहेको के भने त्यो दानादार जुन पोषण प्लस भन्ने छ, त्यसले चाहिँ के गर्छ भने बिरुवालाई मजबुत बनाउँछ आन्तरिक रूपमा, र अनि त्यसको त्यो फल पनि एकदम स्ट्रङ, जस्तै काउली पनि कसिलो हुन्छ, माथिको त्यो काउली त्यहाँ हेर्न सक्नुहुन्छ, त्यो जुन काउलीको त्यो जुन उसमा त्यो किच्दाखेरि पनि किचिँदैन, एकदम टाइट हुन्छ, वेट आउँछ। अनि अर्को कुरो भनेको तपाईँको हेर्नुहोस् त कति कालो, यो हामीले लगभग लगभग मलै मल मात्र हाले जस्तो देखिया छ। यसको चाहिँ नि श्रेय त यो एग्रिकेयरलाई पनि जान्छ। मेरो आफ्नो मेहनतभन्दा पनि, आफ्नो कम्पोस्ट मलमा भन्दा पनि एग्रिकेयरको प्रडक्टहरूले सूक्ष्म खाद्य तत्त्वको जुन बिरुवालाई चाहिने नाइट्रोजन, फस्फोरस, यो म्याग्नेसियमहरू जस्तो खाद्य तत्त्वहरू 90 नहुने चिजहरू चाहिँ नि हामीले त्यसबाट फुलफिल गर्छौँ। आउन त हाम्रो खाद्य तत्त्व, यो खाद्य तत्त्व कम्पोस्ट मलबाट पनि आउँछ, तर त्यसले मात्र पुग्दैन बिरुवालाई।
थोरै मात्र,
बिरुवालाई नपुगेपछि के हुन्छ भने तपाईँको पात पहेँलो हुने, काउलीहरू त्यो फाक्राक्क हुने होइन, वेटिलो नआउने, बजारमा लाँदाखेरि पनि त्यसलाई अलिकति सस्तोमा बेच्न पर्ने हुन्छ होइन, आकर्षण नहुने।
कसिलो आकर्षण पनि नदेख।
तर हामीले अहिले यो जुन एग्रिकेयरको प्रडक्ट, यो जुन सूक्ष्म खाद्य तत्त्वहरू हामीले प्रयोग गरेपछि र हाम्रो आफ्नै घरको कम्पोस्ट मल प्रयोग गरेपछि प्रडक्टमा लगभग लगभग 1.5 फरक परेको छ।
अब तपाईँको यो टनेलमा कति छन् त काउलीका बिरुवाहरू?
अहिले यस्तो हुन्छ, यो काउलीको बिर्ना भनेको हाम्रो अब यो गन्नलाई साध्य हुँदैन, धेरैवटा टनेल हुन्छ। मोटामोटी लगभग लगभग मैले यो 40 ग्रामको बिरुवा लगाएको हो, एक प्याकेटमा 10 ग्राम हुन्छ। मैले चाहिँ नि लगाएको जम्मै यो व्हाइट मुन भन्ने लगाएको छु। पोहोरको साल चाहिँ नि पर एउटा काउली मैले 5 किलोसम्म उत्पादन गरेको छु। एभरेजमा हिसाब गऱ्यो भने 2 किलोभन्दा माथि नै हुन्छ। तर कुनै कुनै बोट चाहिँ यसरी फैलिएर आएछ, फस्टाएर आयो कि त्यो बेच्नै माया लाग्ने गरी यत्रो काउली, अनि टाइट त्यतिकै त्यो काट्दाखेरि पनि अलिकति चित्त दुख्ने होइन, कसरी हात लाउने भन्ने जस्तो होइन, त्यस्तो पनि फिल भएको थियो।
आफै
अलिकति छुट्टै प्रकारको आनन्द हुन्छ।
काउली मात्रै बेचेर कति नाफा लिनुभयो अथवा कति पैसा ल्याउनु भयो?
यो काउली चाहिँ नि हाम्रो यो टनेल घर, प्लास्टिक घरभित्र लगाउने काउली भनेको म चाहिँ नि यो पार्ट टाइम जब भन्छु यसलाई। हाम्रो मुख्य त गोलभेडै हो। गोलभेडा हामीले वैशाखको पहिलो हप्तामा लगाउँछौँ।
फागुनको अन्तिममा हामीले बेर्ना राख्छौँ, वैशाखको पहिलो हप्ता लगाउँछौँ। वैशाखको पहिलो हप्ता लगाउँदाखेरि तपाईँको मङ्सिर पुससम्म त्यसले उत्पादन दिन्छ हामीलाई।
लगाएको कति पछि चाहिँ उत्पादन हुन्छ?
यो 65 दिन पछाडि टेम्परेचर हेरेर हुन्छ। टेम्परेचर राम्रो भयो, जेठको टेम्परेचर, वैशाख जेठको टेम्परेचर राम्रो भयो भने 65 दिनमा उत्पादन हामी टिप्न सक्छौँ पहिलो बाली। टेम्परेचर अलिकति अब बादल लाग्ने, बढी ढुम्मिने या अब चिसोपन अलिक बढी हुने भयो भने 70 दिन कट्छ। 70 दिनमा पहिलोचोटि टिप्छौँ हामी।
भन्दै चाहिँ 2 महिना बाली लगाएको 2 महिना पछि अन्य 6 महिनासम्म टिपिरहनु पर्यो
2 महिना लाग्छ, 2 महिनापछि। यो 6 महिना यो लेस कुखुरा पाले हो हामीले भन्नुपर्दाखेरि यो जुन लेस कुखुरा अन्डा दिने लेस कुखुरा पालेको हौँ।
अन्डा।
गोलबेडा खेती भनेको 8 महिना नन स्टप हामीले दिनम गोलबेडा टिपेर बजारमा पठाउँछौँ।
अनि यो सिजनमा कतिको गोलबेडा बेच्नुभयो त?
जसरी अन्डा टिप्छौँ त्यसै गरी। मैले लगभग लगभग यो अहिलेको सिजनमा 1300 क्रेट बेचेँ। यो चाहिँ नि मेरो रेकर्ड अहिलेसम्मको। अब गोलबेडा सक्यो, रेकर्ड पनि सिद्धियो होइन। त्यो अब क्लोजिङ गर्दाखेरि मैले अस्ति सरसरी हेरेको 1325 क्रेट बजारमा गएछ। यो चाहिँ नि तपाईँको लगभग लगभग 6.5 रोपनी जग्गामा।
कति लाखको चाहिँ भएछ
अब त्यसको पैसा अहिलेको वर्ष त राम्रै भयो, किनभने लगभग लगभग 1300 भनेको मेरो एभरेज 1100 निस्क्यो। एभरेजमा कहिले सस्तोमा बेचियो, सस्तोमा 350मा नै बेचियो क्रेटको, महँगोमा 23 किलो हुन्छ, क्रेटसहित 25 किलो हुन्छ।
क्रेटको? एउटा क्रेटमा 23 किलो हुन्छ।
एउटा 350देखि सुरु भएको गोलीबेडा मैले 2600सम्म बेचेँ अहिले पालिको। त्यो एभरेजमा हामीले डाटा सबैको लास्टमा डाटा निकाल्दाखेरि 1100 चान्चुन चाहिँ नि पर क्रेट हातमा पऱ्यो भनेको लगभग लगभग 14 लाखको हाराहारीमा मैले गोलीबेडा बेचेको।
लगानी कति थियो? 14 लाख चाहिँ बिक्री गर्नुभयो।
अब यो यस्तो हुन्छ, लगानी सुरुको वर्षमा जुन हामीले यो प्लास्टिकको घर बनाउँदाखेरि त अब लागत बढी नै हुन्छ होइन।
यसलाई त भौतिक निर्माणलाई बाहेक
अब यसलाई नहेर्ने हो भने अब यसको पनि राख्नुपर्ने छ, डिप्रिसिएसन राख्नुपर्ने हुन्छ, घट्दै जान्छ।
घट्दै जान्छ
यसलाई पनि नराखिकन हिसाब गर्ने हो भने लगभग खर्च भनेको कम्पोस्ट मल र यो खाद्य तत्त्वहरू, बेर्ना, ज्याला अनि आफ्नो मेहनत सबै जोड्दाखेरि विषादीहरू सबै हाल्दाखेरि लगभग लगभग 2.5 लाख रुपियाँ लगानी हो मात्र।
मेहनत तपाईँ। अनि आउन चाहिँ कति आयो अरे?
14 लाख,
भनेपछि 10 देखि
लगभग लगभग 10 लाख रुपियाँ मेरो बच्यो भनौँ न।
तिन बाली
अनि त्यसमा यो 10 लाख बचेकोमा मैले त्यो लिजमा लिएको छु जग्गा, त्यो लिजको भाडा तिर्दाखेरि 1 लाख रुपियाँ भाडा तिर्छु वर्षको।
वर्षको
1 लाख रुपियाँ भाडा तिर्दाखेरि लगभग त्यही हो तपाईँको 9-10 लाख रुपियाँ चाहिँ नि
वार्षिक बचाउनुहुन्छ।
बचेको छ।
अनि तपाईँ आफ्नो मात्रै तरकारी बेच्नुहुन्छ कि अन्य पनि तरकारी सङ्कलन गरेर बेच्नुहुन्छ?
त्यो सम्भव नहुँदो रहेछ, होइन, त्यो सम्भव नहुँदो रहेछ। त्यो कसरी सम्भव कि फोकस तरकारी सङ्कलनमा मात्र गर्नु पर्यो कि उत्पादनमा मात्र गर्नु पर्यो होइन।
तपाईँ उत्पादन मात्र
म उत्पादनमा मात्र फोकस गरेको, तरकारी सङ्कलन गर्दाखेरि के हुन्छ भने यावत कुरोको टेन्सन हुन्छ। हुन त व्यापारमा राम्रै हुन्छ, नहुने होइन, तर अब गाडीको व्यवस्था गर्नु पर्यो, पसल मार्केटको व्यवस्था गर्नु पर्यो। मार्केट अब कहिले वीरगन्ज पुऱ्याउनु पर्यो, कहिले हेटौँडा पुऱ्याउनु पर्यो, कहिले उहाँ जनकपुर पुऱ्याउनु पर्यो, कहिले कालीमाटी, कहिले उहाँ बल्खु होइन। त्यो विभिन्न टेन्सन, कहिले क्रेटको व्यवस्था गर्नुपर्ने हुन्छ, कहिले गाडीको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो टेन्सनभन्दा बरु एकहोरो हो, हडताल भइदिन्छ, कहिले माल बिक्दैन होइन, लगेको उठाएको किसानको उठाउन थालेपछि नबेचिकन सुख छैन, भोलि फेरि अर्को माल ल्याइदिन्छ उसले।
कहिले कहिले हडताल भइदियो
त्यो तनावबाट म मुक्त भएर चाहिँ बस यही किसानले गर्नुपर्ने, हामी कृषक हो, यही पेसा एकदम राम्रो। किनभने यो पेसा गर्दाखेरि एउटा असल किसान हुनलाई, कृषक हुनलाई चाहिँ नि हातको नङमा चाहिँ नि माटो बस्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब तपाईँ मतलब माटो पनि गनाउनुपर्छ।
गनाउनुपर्छ र बस्नुपर्छ। नङमा माटो बसेको मान्छेले मेहनत गर्छ होइन।
असल किसान भयो,
अब पछाडि हात लाएर यसरी यो काम गर भन्यो भने गर्ने मान्छेले राम्रोसँग गरे त खान पाइयो, नभए त अरूनी मात्र हुन्छ।
ए
आफैले गर्ने भएपछि कहाँ के पुगेको छैन। खाद्य तत्त्वदेखि लिएर विषादी कुन हाल्नुपर्ने र मार्केटमा कुन बेला लानु, कुन बेला कसरी बेच्ने भन्ने कुरो व्यवस्थापन सबै आफैले गर्नु पर्दा पाउँदाखेरि खुसी पनि हुन्छ, परिवारसँगै पनि हुन्छ र परिवारको साथ सहयोगमा काम गर्दाखेरि त्यो छुट्टै प्रकारको आनन्द हुन्छ होइन।
आनन्द पनि हुन्छ। भनेपछि तपाईँले अन्य अन्य पेसा पनि गर्दै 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 फेरि बाबुबाजेकै पेसामा आउनुभयो।
यो चाहिँ नि
यो रमाइलो पेसा भयो तपाईँको लागि,
होइन, यो कस्तो पेसा भयो भने अन्य पेसा गर्दा म एक्लो सिङ्गो खट्नु पर्थ्यो। जस्तै काठमाडौँमा पसल राखेँ म सिङ्गल खटेँ, गाडी किनेँ म सिङ्गल खटेँ, मण्डन एग्रिकल्चर फाउन्डेसन खोलेँ, माछा फार्म गरेँ, माछा पालेँ म त्यहाँ सिङ्गल खटेँ। तर यहाँ तरकारी खेती गर्दाखेरि मेरो सानो सानो परिवार पनि, सानो सानो बच्चाहरू पनि आएर उनले सकेको काम, घाँस उखेल्ने काम या कुटाले खन्ने काम या सानो सानो त्यो गोलीबेडा टिप्ने काम चाहिँ नि बच्चाहरूले नै गर्दा सबै परिवारसँगै बसेर गर्दा त्यसको आनन्द नै छुट्टै हुँदो रहेछ, जीवनै अर्कै।
जीवनै अर्कै हुन्छ।
म खुसी छु, ह्याप्पी छु एकदम।
अब तपाईँ जस्तो युवा मान्छेले कृषि कर्म गरिरहनु भएको छ, अब धेरै युवाहरू विदेश जान चाहिरहेछन् होइन, अनि विदेश जानबाट रोक्नको लागि चाहिँ के गर्नुपर्ने छ?
पहिलो कुरो त आफ्नो देशको माया हुनु पर्यो। आफ्नो देशको जसले माया गरे हुन्छ उसले सानैबाट सुरु गरेर पनि यहाँ खुसी बटुल्न सक्छ। म पनि विदेश जानलाई, म अमेरिका जानलाई 22 लाख रुपियाँ ठिको पारेर बसेको मान्छे। एक हप्तामा भिसा लन्च गर्नको लागि एक हप्तामा मैले पासपोर्ट तयार पारेको, इमर्जेन्सी होइन। त्यो अवस्थाबाट गुज्रेर मैले चटक्क त्यो लाइन छोडेर, अब त्यो विविध कारण छ त्यसमा, टक्क छोडेर मेरो जेठी छोरी, मेरो सबैभन्दा जेठो छोरी अनि ऊ 11मा पढ्दै थिइन्। अनि बाबा तपाईँ अमेरिका जाने हो भने भोलि पर्सि तपाईँ त वहीँ गएर बस्नुहुन्छ, हामीलाई त यहाँ पढ्नलाई अहिले कलेज सलेज पढ्नलाई त अप्ठ्यारो पर्छ, तपाईँ जाने भन्दा पनि बरु अब हामी जाने जाने वातावरण बनाउनुहोस् भनेर मेरै बच्चाले रिक्वेस्ट गरे भएर मेरो अमेरिका जाने क्यान्सल गरेर अब के गर्ने भनेपछि अब ल ठिक छ तरकारी खेती गर्ने भनेर तालिम लिएर यो सुरु गरेको हो। विदेश जाने अहिले नयाँ युवाहरू अब जो कृषि पेसामा कोही लाग्न चाहन्छन् या विदेशै जान चाहन्छन् भने तिनीहरूलाई मैले पहिलो कुरा आफ्नो घर परिवार हेर्नु, घर परिवार कस्तो स्थितिमा छ, कृषि पेसा गर्न सकिने ठाउँमा आफू छ कि छैन होइन। अब गर्छु भनेर मात्र भनेर पनि भएन, टारमा गर्नु अलिकति गाह्रो हुन्छ, धेरै सानो सानो जग्गामा गर्न गाह्रो हुन्छ, पानीको सुविधा हुनुपऱ्यो, बजारको व्यवस्था हुनुपऱ्यो, बजारमा लानलाई पहुँच सहज हुनुपऱ्यो, सबै कुरो लोकेसन तपाईँलाई ठिक छ या त्यस्तो ठाउँमा जग्गा पाउनुहुन्छ भने लिजमा लिएर तपाईँ सब परिवार गर्नुहोस्।
चक्लाबन्दी हुनु पर्यो
विदेशमा गएर त्यो मरुभूमिमा गएर खाडी मुलुकमा गएर हाम्रो अन्तर्गत अवकाश छैन होइन। युरोपियन कन्ट्रीमा जाने भयो भनेदेखि त्यो बेग्लै कुरो भयो। अब जाने भनेको विदेश जाने भनेको खाडी मुलुक हो। खाडी मुलुकमा गएर 18 घन्टा 14 घन्टा 12 घन्टा खटेका हाम्रा साथीभाइको कुरा गुनासो देख्दाखेरि होला उनीहरू यहाँ आउँदाखेरि सुकिलो मिकिलो भएर होइन 2-4 लाख रुपियाँ कमाएर पनि ल्याएको देखिया छ। तर त्यहाँ बगाएको पसिनाले यहाँ उनीहरूभन्दा म कमी भएर चाहिँ हिँडेको छैन। उनीहरूले कमाएर ल्याएको मेरो वस्तुको दुध लगभग लगभग डेली मेरो 25 लिटरबाट घटेको छैन अहिलेसम्म। रोटेसन हिसाबले म कहाँ दुईवटा भैँसी छ, 3टा गाई छ, तिनीहरूको बढीमा 40 लिटर पुग्छ, नत्र 25 लिटरबाट घटेको छैन। र वस्तुको दुध र यो तरकारी खेतीबाट मेरो इच्छा भनेको अरू धेरै मलाई आवश्यकता छैन। वर्षको महिनाको 1 लाख रुपियाँ मेरो बचाउने एम हो, त्यो पुरा भएको छ।
भनेपछि महिनाको तपाईँ वार्षिक रूपमा को क्यालकुलेसन गर्दा मासिक एक लाख चाहिँ बचिरहेछ राम्रोसित,
1 लाख बच्छ। अब यही हिसाब गर्नु तरकारीबाट 8-10 लाख रुपियाँ तरकारीबाट हुन्छ। अब भाउ तलमाथि भयो भने पोहोर चाहिँ सम्भव भएन। पोहोर चाहिँ नि तपाईँको के भयो भने भाउ एकदम डाउन भइदिएर 5 लाखभन्दा बेच्न सकिनँ मैले। एभरेजमै 550 पऱ्यो, अहिले त 1100 परेको छ, हेर्नुहोस् त डबल भएको भएन। भनेपछि अब मेरो वस्तुबाट हिसाब गर्नुहुन्छ भने घरको वस्तुबाट दिनको म 1500को दुध बेच्छु,
1500 बराबरको
बराबरको दुध बेच्छु भनेको महिनाको 40,000 घटेको छैन अहिलेसम्म। तथ्याङ्क पहिलाको तथ्याङ्क हेर्दा 40,000 भनेको 4 3 12 3 लाख चान्चुन 12 3 36 भनेपछि लगभग लगभग 4 लाख रुपियाँको म घरैबाट दुधबाटै आउँछ पैसा। अब त्यसमा ल 50% वस्तुले खायो भने 2 लाख त बच्यो। 8-9 लाख रुपियाँ यो
तरकारी खेतीबाट।
तरकारी खेतीबाट आइदियो भने तपाईँको 12 लाख भनेको महिनाको 1 लाख कमाउनु, वर्षको 12 लाख कमाए त आइगयो।
भनेपछि तपाईँले आफ्नो बालबच्चालाई राम्रै शिक्षा दीक्षा पनि दिनुभएको छ, आफू राम्रैसित पनि हिँड्नु भएको छ होइन। यो किसानलाई जुनले मान्छेले हेप्छन् नि, जुन चाहिँ यो तल्लो श्रेणीको भनेर अहिले पनि मान्छेले उत्पादन गर्ने भनिरहेछन्, त्यस्तालाई चाहिँ के भनेर भन्नुहुन्छ?
त्यो नबुझेर त्यो कसरी होइन, त्यसलाई तिनीहरूलाई म के जवाब दिन चाहन्छु भने जसले किसान, यदि किसान नै नहुने हो भने सबै सारा संसार भोकै पर्छ, त्यो सबैलाई थाहा छ होइन।
थाहा पाउँदा पाउँदै पनि
थाहा पाउँदा पाउँदै पनि अब हामीलाई अलिकति हेप्ने प्रविधि मैले देखाएको छु। महसुस के काम गर्छस् भने अब म कृषि पेसा, ए कृषि पो भन्छन्, तर म गर्वका साथ म कृषि गर्छु भनेपछि उसलाई के को दुःख होइन? कृषि भनेर किन ख्यास्नु पर्यो होइन? मास्टर गर्नेले एउटा मावि टिचरले महिनाको 35,000 कमाउँछ महिनाको। तपाईँ एउटा अधिकृत लेभलको अहिले तलब बढ्यो भने 50,000 कमाउँछ, म महिनाको लाख रुपियाँ कमाउँछु। त्यो हाकिम ठुलो कि म ठुलो?
पैसाको हिसाबले
पैसाको कम्पेयर गर्ने हो भने इज्जत त उसको बढी होला, तर मैले गर्वका साथ मैले कसैको घरमा मेला जानु परेन, कसैको अन्डरमा काम गर्नु परेन, इच्छा लागेन म सुत्छु, इच्छा लागेन फिल्म हेर्न जान्छु, इच्छा लागेन दिनभरि खेतमा काम गर्छु, त्यो त मेरो मर्जी भयो नि।
इज्जत त
तर त्यो हाकिमले भन्ने टाइममा हिँड्न अफिस छोडेर हिँड्न पाउँछ, 10 5 त उसले बेचेको समय हो त्यो होइन। त्यो एङ्गलले हेर्ने हो भनेदेखि जागिर खानुभन्दा पनि धेरै गुणा राम्रो जाने व्यवस्थित व्यावसायिक रूपमा कृषि पेसा गर्ने हो भने र राम्रो प्रडक्ट ल्याउनु पर्यो, राम्रो बिउ बिजन ल्याउनु पर्यो, राम्रो विषादी ल्याउनु पर्यो होइन? र बजार राम्रो हुनु पर्यो, त्यसमा हाल्ने हामीले खाद्य तत्त्वहरू पनि त्यसको त्यो ज्ञान हुनु पर्यो, कुन हाल्दाखेरि कुन लिनु पर्यो, तालिम पनि लिनु पर्यो र तालिमलाई व्यवहारमा उतार्नु पनि पर्यो।
बजार हेर्नु पर्यो, तालिम लिनु पर्यो।
तालिम मात्र लिनु त धेरै छन् यहाँ।
अब अहिले यो नेपाल चाहिँ सङ्घीय प्रणालीमा आइसकेको छ, स्थानीय सरकारमा पनि कृषि र पशुपालनको लागि बजेट छुट्याइएको छ भन्ने छ। तपाईँ अगुवा किसानको हिसाबले अथवा बुझेको युवाको हिसाबले काहीँ स्थानीय निकायमा केही सरसल्लाह लिन जानुभएको छ?
यो स्थानीय निकायले जुन अहिले प्रदेशको संरचना बन्यो, स्थानीय निकायको सरकार बन्यो, यो जनतालाई अलिकति भ्रमित पार्ने कुरा भएको छ। जनतालाई अलिकति टाइम बढी लिने भए हजुरको मैले जनतालाई अलिकति भ्रमित पार्ने कुरा भइरहेछ। जुन हाम्रो स्थानीय तहले दिएको सेवा सुविधा छ किसानलाई लक्षित गरेर, यो प्लास्टिक तपाईँको अनुदानमा दिन्छ 50%। सुन्नुहोस्, एउटा सानो रिजन, प्लास्टिक दिन्छ 90, हामीले सिएमको
त्यसको क्वालिटी भन्नु
प्लास्टिक ल्याउँछौँ, 90को हाल्छौँ, यो बाक्लोपन भन्छौँ त्यसलाई, होइन? अब यो प्लास्टिक हामीले 6 रुपियाँ 5 रुपियाँ 50 पैसामा हामीले मार्केटबाट होलसेलबाट किनेर ल्याउँछौँ, होइन? हामीलाई 5 रुपियाँ 50 पैसा पऱ्यो। अनुदानमा ल्याएको प्लास्टिकको रेट 9 रुपियाँ राख्छ, रेट 9 रुपियाँ, 9 रुपियाँमा 50% अनुदान भनेपछि हामीलाई कति पऱ्यो? 4 रुपियाँ 50 पैसा। रियल हामीले किन्न गयौँ भने 5 रुपियाँ 50 पैसा त पुरै तिर्दा आउँछ, होइन? तपाईँको अनुदान स्थानीय तहले अनुदानमा दिएको प्लास्टिक चाहिँ 4 रुपियाँ 50 पैसा पर्छ।
1 रुपियाँको लागि मात्रै अनुदान,
1 रुपियाँ मात्र अनुदान, बाँकी रहेको जम्मै ती घुसिया सालेहरूले खान्छन् क्या, किसानको हातमा पर्दैन। र अर्को कुरो, यदि नेपालमा सही तरिकाले किसानलाई माथि ल्याउने हो भने केही गर्नु पर्दैन। अहिले एउटा वडाकै कुरा गर्छु म, अब अलिकति लम्बिएँ मैले कुरा। एउटा वडामा 5जना 4जना वडा सदस्य हुन्छन्, एकजना वडा अध्यक्ष हुन्छ, जम्मा 5जना हुन्छन्। त्यो वडामा काम गर्ने भनेको जम्मा वडा अध्यक्षको एकजना मात्र काम हुन्छ, बाँकी 4जना भनेको बैठक बसेको बेला माइनेटमा सही गर्ने बाहेक अरू केही पनि काम छैन, रोलै छैन।
उनीहरूको रोलै छैन,
नेपाल सरकारले के गर्नु पर्यो भने यदि साँच्ची नै किसानलाई, साँच्ची नै व्यवसायीलाई र साँच्ची नै काम गर्ने व्यक्तिलाई अग्रसर गराउने र उनीहरूको त्यो प्रत्यक्ष निगरानीमा केही दिने हो भने एउटा वडा सदस्यलाई वडाको कृषि हेर्न दिनुहोस्, एउटा वडा सदस्यलाई पशु हेर्न दिनुहोस्, एउटा वडा सदस्यलाई शिक्षा हेर्न दिनुहोस्, एउटा वडा सदस्यलाई स्वास्थ्य हेर्न दिनुहोस्। छ नि काम लाउने ठाउँ छ नि, तर नजान्ने। अब जस्तो कि एउटा वडा सदस्यले यो पकेट एरियामा ल काउली मात्र हुन्छ या गोलेबेडा मात्र हुन्छ भने उसले यहाँको गोलेबेडा उसले किनिदिन सकोस्। व्यापारी आएर वडाको प्रतिनिधिसँग लैजाओस् न, नेपाल सरकारको सदस्यसँग लैजाओस् न किनेर, बिचौलियाको प्रथा पनि हट्छ, होइन? मार्केटमा जाँदाखेरि सही रेट पनि पाउँछ किसानले, उपभोक्ताले पनि राम्रो सही तरिकाले किन्न पाउँछ।
उपभोक्ताले पनि राम्रो पाउँछ।
यहाँ अलिकति सर्टेज, कालीमाटीमा सर्टेज भयो भने भाउ दिनको 4 गुणाले बढ्छ, अलिकति माल बढी झऱ्यो भनेदेखि 4 गुणाले घट्छ। किसानलाई खोइर फाइदा। किसानको लागि कसले सोचेको छ? न नेपाल सरकारले सोचेको छ, न स्थानीयले सोचेको छ। किन्न गयो, माग्न गयो, तपाईँको खेतमा काम गर्ने कि त्यो कसले अनुदान दिन्छ भनेर माग्न जाने एउटा समस्या। अनि सबै किसान नेपाल सरकारका प्रतिनिधिसँग, वडा कार्यालयका प्रतिनिधिसँग, नगरपालिका प्रतिनिधिसँग माग्न सक्ने क्षमताका छन् त? छैनन्। किनभने हामी जस्तो युवा जाँदाखेरि त दिँदैनन्, हामी जस्तो बोल्न सक्ने अलिअलि बोल्छौँ जस्तो लाग्छ मलाई, अलिअलि बोल्न त दिँदैनन् भने बिचरा त्यो औँठा छापे ल्याप्चेहरूलाई कसरी दिन्छन्, कसले दिन्छन्? त्यो भएर यो ढोङ रचिरहेको छ। साँच्चा सच्चा किसानलाई नै दिने हो भनेदेखि अनुदान दियोस्, अनुगमन पनि होस्, सही तरिकाले अनुगमन भएर त्यसले उत्पादन गरेको किसानले पनि, किसानको त्यो पनि उसले किनिदियोस्, त्यसो भयो भने राम्रो हुन्छ।
ल, तपाईँको सुझाव एकदम राम्रो लाग्यो होइन। नेपाल सरकारले यो हाम्रो कार्यक्रम कृषि डबली हेरिरहनु भएको छ, नेपाल सरकार कुनै पनि प्रतिनिधि जुन सम्बन्धित निकायले हेरिरहनु भएको छ भने तपाईँको कुरा सुनिदियोस्, अनि आम किसानलाई पनि सही हुन्छ र समग्र देश पनि कृषिमा समृद्धि भयो हुन्छ र हामीले उत्पादन गरेको हामीलाई मात्र नभएर विदेशमा पनि बेच्न सक्छौँ।
सुनिदियोस्,
अहिले हामीलाई नै पुगिरहेको छैन, पहिला हामीलाई पुर्याउनु पर्यो, हामीलाई पुर्याउने वातावरण बनाउनु पर्यो, अनि विदेशमा पनि उत्पादन चाहिँ बिक्री गर्न सक्ने छ भन्ने कुरा तपाईँको निष्कर्षले, तपाईँको अनुभवले बतायो।
हामीलाई नै पुगेको छैन, पहिला हामीलाई पुऱ्याउनु पर्यो।
आजलाई हामी कार्यक्रम कृषि डबलीबाट छुट्टिने बेला भइसकेको छ। यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हस् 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 हस्, बोल्न दिनुभयो, धेरै धेरै खुसी लाग्यो। दुईवटा शब्द बोल्न पाउँदाखेरि पनि गर्व भयो, किनभने यो कहाँ पोखौँ कहाँ पोखौँ जस्तो भएको थियो यो पीडा। हजुरको च्यानल मार्फत, हजुरको टिभी मार्फत सारा देशका जनताहरूले र नेतृत्वमा बसेका जो अगुवाई गरेका छन्, जो म स्थानीय सरकार चलाउँछु भनेका छन्, उनीहरूले पनि सुनिदिउन् र आफ्नो योजना, आगामी योजनाहरू चाहिँ अलिकति अलिकति जनतामुखी बनाउन् भन्ने चाहना गर्छु। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो तरकारी खेती गर्ने किसान हरिप्रसाद सन्जेल। उहाँको खेतबारीमै गएर हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको अनुभव, तिता मिठा अनुभव हामीले यो कार्यक्रम कृषि डबलीमा हेऱ्यौँ, सुन्यौँ र तपाईँलाई कस्तो लाग्यो उहाँको कुराकानी? आगामी दिनमा यस्तै कुराकानी गर्न अन्य किसानका खेतबारीमा, गोठमा पनि हामी आउने बाचासँगै कार्यक्रम कृषि डबलीबाट आजलाई मसँगै मेरा सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।